यो सुँगुरलाई बिल लगाएर कति महिना भयो? असोजमा।
असोज कार्तिक मङ्सिर।
असोज 27 हुन्छ, असोज कार्तिक मङ्सिर।
छैन, बोरिङ छैन, अरूको भर पर्न
छैन।
अर्काको भरमा छ, अब अर्काले दियो भने लाउने।
लाउने हो, त्यसरी हुँदैन।
योभन्दा ठुल्ठुलो बारीमा पनि कत्रो टमाटर छ।
त्यता छ है।
सब्जी खेती गर्दाखेरि त।
त्यो बारीमा।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत हामी राधाकृष्ण मन्दिर निर आएको छौँ, जुन चाहिँ हाम्रो तिलकराम थारू भन्ने दाइले चाहिँ व्यावसायिक रूपमा विगत 4-5 वर्ष अगाडिदेखि नै, कति वर्षभन्दा अगाडि भयो तपाईँले यो गरेको?
भयो 3-4 वर्ष।
हो, 4-5 वर्ष अगाडिदेखि नै तपाईँको विभिन्न तरकारी बालीहरू जस्तो तपाईँको टमाटरहरू, बन्दाकोपी, फुलकोपी जस्ता विभिन्न सागसब्जीहरू उत्पादन गर्दै बजारको खपत पनि गर्नुभएको छ र वार्षिक रूपमा उहाँले 3 सिजन लगाउनुहुन्छ, जुन एक सिजनमै चाहिँ तपाईँको 5 कट्ठा जमिनमा लगाउनु भएको रहेछ। एक सिजनमै तपाईँको उहाँले चाहिँ खर्च कटाएर 70 देखि 80 हजार चाहिँ 5 कट्ठा जमिनबाट उहाँले चाहिँ आम्दानी गर्नु हुँदो रहेछ। त्यही होइन दाजु?
हजुर हजुर।
एक सिजनमा तपाईँको 70 देखि 80 हजार चाहिँ आम्दानी हुन्छ खर्च कटाएर।
हुन्छ।
अनि त्यो भएर चाहिँ उहाँले व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ। अलिकति व्यावसायिक रूपमा गर्दाखेरि उहाँलाई टनेलहरूको पनि अलिकति सागसब्जीहरूको जातहरूको बारेमा र अलिकति उहाँलाई चाहिँ साथ सहयोग पालिकाबाट वडाबाट भइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने उहाँको अपेक्षा छ। र पानीको सिँचाइको व्यवस्था, थोपा सिँचाइको व्यवस्था, टनेलको व्यवस्था, उहाँलाई भौतिक रूपमा सबै कुराहरूको आवश्यक परे तापनि उहाँलाई पर्याप्त पालिकाबाट साथ सहयोगहरू नपाएको हुँदाखेरि उहाँलाई चाहिँ केही साथ सहयोगको लागि चाहिँ उहाँले अपिल गर्नुभएको छ। र यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानलमा जोडिनु होला। धन्यवाद। हजुरको नाम के होला दाजु?
मेरो तिलकराम थारू हो।
यो चाहिँ कुन ठाउँमा पर्छ?
यो कानेपोखरी 5 हो, छटमल टोल।
कानेपोखरी 5 है। यो कति ठाउँमा चाहिँ तपाईँको के के लगाउनु भएको छ यो?
यहाँ बैगुन छ, फुलकोपी छ, बन्दा छ, टमाटर छ।
हजुर हजुर। ए, यसको बजारको खपत चाहिँ कुन ठाउँमा गर्नुहुन्छ, कहाँ बेच्नुहुन्छ?
बजारको खपत त अब यही बजार बजारमै लाने, अब
हजुर, आफै पनि बेच्नुहुन्छ?
आफै पनि बेच्ने हो।
हजुर। 5 कट्ठा लगाउँदाखेरि कति जति फाइदा हुन्छ? वर्षमा लगाउनुहुन्छ कि के छ यसको, के छ लगाउनु?
वर्षै वर्षैमा।
ए, कति यसमा धान खेती पनि गरे हुन्थ्यो नि त, तपाईँले किन यो?
धान खेती पनि हुन्छ,
अनि यो सागसब्जीबाट जित्छ कि धान खेतीबाट जित्छ?
सागसब्जीबाट दिन्छ।
हो, वर्षमा कति जति हुन्छ?
वर्षमा त अब यसो हिसाब गरेर भने
खर्च कटाएर कति जति फाइदा होला?
खर्च गरेर सबैमा पुरैमा लायो भने, 5 कट्ठेमा लायो भने त तपाईँको हुन्छ नि, एक सिजनमा लायो भने 70-80 हजार हुन्छ।
हो, भनेपछि यो त एक वर्षमा त एक सिजन मात्रै लाग्दैन नि त, कति सिजन लाग्छ?
अब धान पनि हुन्छ होइन, अब धानको सिजनमा धान लायो, अब यसको सिजनमा अब सब्जीको सिजनमा सब्जी लायो,
हो, जे होस् वर्षमा दुई सिजन चाहिँ भ्याउँछ तपाईँकोले, 3 सिजन, धानसँग 3 सिजन भनेपछि एक सिजनमै तपाईँको 70-80 हजार आयो भने 5 कट्ठामा तपाईँको धानबाट पनि आयो, अनि त्यसपछि फेरि अर्को सिजन पनि भ्यायो नि त, मकै पनि हुन्छ।
भ्याउँछ। अब यो आयो, मकै पनि हुन्छ।
ए, राम्रो रहेछ, उब्जाउ रहेछ। अनि अहिले के कुन कुन जातको टमाटर लाउनु भएको छ अरे?
अहिले करन जातिको टमाटर लगाएको छ।
करन जातको। बन्दाकोपी
बन्दाकोपी त लोकल हो यो,
लोकल हो? ए, कहीँबाट तपाईँको यसो साथ सहयोग टनेल सनेल केहीको व्यवस्था गरेको छ छैन तपाईँलाई?
छैन टनेलको व्यवस्था नै छैन। टनेल त अब यहाँ वडामा चाहिँ अस्ति भराइरहेको थिएँ मोटर र टनेलको लागि, खोइ अब कहिले आउने हो अब।
हजुर हजुर। ए, उयो यो परको पनि तपाईँकै हो?
म त पर चाहिँ उसको यादवको त्यो, ऊ त सबै बारी नै बारी छ।
ए, बारी नै बारी छ है।
यहाँ त बारी नै, ऊ त हेर्नु न,
ल, त्यता पनि छ,
सब पुरै बारी लाउने मात्रै छ यता त, बारी लगाएको अब
राम्रो लाउनु भएको रहेछ। मैले भिडियो बनाएँ ल एउटा।
हुन्छ।
कति ठाउँमा लाउनु भएको छ? सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 दैदाप अन्तर्गत हामी एउटा भैँसी उपचारको क्रममा विगत 5-6 दिन अगाडिदेखि यो भैँसीलाई हामीले रेगुलर औषधि उपचार गरिरहेको थियौँ, जुन चाहिँ एनोरेक्सिया कारणले गर्दा घाँस खोलेहरू पनि खाइरहेको अवस्था थिएन र तपाईँको यो चाहिँ दिसा पिसाबहरू पनि बन्द भएको अवस्था थियो र ज्वरो पनि आएको थियो र यो चाहिँ दुधै गरेको कारणले गर्दाखेरि तपाईँको किटोसिसको लक्षणहरू पनि देखिरहेको थियो र बसेको ठाउँबाट उठ्नलाई पनि अलिक गाह्रो मानिरहेको थियो, जुन चाहिँ हामीले रेगुलर स्लाइनहरू दियौँ, औषधि उपचारहरू गऱ्यौँ। त्यस पछाडि को अवस्था भनेको हजुरले देख्न सक्नुहुन्छ। अहिले भैँसी ठिक भइसकेको थियो। अहिले कस्तो हुन्छ, म यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ। अहिले भैँसी समग्रमा भैँसीको बारेमा जानकारी लिनका लागि म दिदीलाई भन्छु। दिदी नमस्ते।
नमस्कार।
भैँसी कस्तो थियो दिदी पहिला?
अहिले ठिक भइसक्यो भाइ। पहिले कति उ भएको थियो, अहिले 5 दिन हामीले उपचार गऱ्यौँ, अहिले ठिक भएछ।
हजुर
तपाईँले दबाई गरेमा राम्रो भयो, अहिले राम्रो हुँदै गएको छ।
हजुर। अनि दिदीले त यहाँ आमाले दिदीले त खाना खानै छोड्नु भएको थियो अरे, मैले सुनिरहेको थिएँ त, के त्यो साँचो हो कि के हो?
अब साँच्चै हो नि, यत्रो भैँसीको अब हेर्नु, एउटा जे भने एउटा भैँसीको छ। अब भैँसी डोको गइसकेपछि टेन्सन पिर त भइहाल्छ नि।
हो
एउटा भैँसी हाम्रो भनेको त्यही हो। अब आम्दानीको स्रोत त्यही हो हाम्रो।
हो, आम्दानीको स्रोत भनेको यही भैँसी हो होइन? हजुर।
अब ठुलो गुवाली के अरे गोठमा भैँसी त्यस्तो बिमारी हुँदा खाना खान मन त कसलाई लाग्छ र।
अहिले समग्रमा भैँसी के छ? अहिले घाँस खोले खाइरहेको छ?
अहिले घाँस खोले राम्रै खाइरहेछ,
अहिले उग्राउन ओर्न राम्रो छ नि?
राम्रै उगारेको छ, राम्रै छ अहिले।
र सुरुको अवस्थामा कस्तो थियो भैँसी अहिले?
हजुर,
सुरुको अवस्थामा भैँसी चाहिँ कस्तो थियो? जुन मलाई औषधि उपचार गर्न बोलाउनु भयो नि, त्यो अवस्थामा भैँसी कस्तो थियो? के के लक्षण देखाउँथ्यो?
त्यतिखेर भन्नु अब सुरुमा मुख बाउने, त्यसको पेट ढाडिने, पिसाब गर्दाखेरि एकदम उसलाई गाह्रो भइराख्ने, दिसा पिसाब गर्न उसलाई एकदम गाह्रो रोकिरहेको थियो।
हजुर हजुर
तपाईँले उपचार गरेपछि त्यति दिसा पिसाब पनि खोलियो।
हजुर।
अहिले अनि राम्रो हुँदै गएको छ, सुधार हुँदै गएको छ।
भैँसी नै माया मार्ने अवस्था भइसकेको थियो नि त होइन?
हजुर, भइसक्यो, भइसक्यो, राम्रो भयो।
अहिले भैँसी त ठिक भयो नि? के खुसी हुनुहुन्छ?
अनि फेरि एकदम खुसी, भैँसी निको भएमा एकदम खुसी। भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् दिदी, धन्यवाद। हस् हस् हस्। यो चाहिँ भैँसी ठिक भइसकेको छ। दिदीको नाम त के पो?
मिना कुमारी खड्का।
मिना कुमारी खड्का। हाम्रो दैदापमा धेरै पशुवस्तु पाल्नुहुन्छ, बाख्राहरू पनि पालिराख्नु भएको छ।
हजुर।
ठिक छ, कस्तो हुन्छ हजुरहरूलाई म अब यस्ता गाई भैँसीसँग सम्बन्धित यस्ता भिडियोहरू, जानकारीमूलक भिडियोहरूका लागि चाहिँ यो च्यानलमा जोडिनु होला। धन्यवाद। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानफेरी गाउँपालिका वार्ड नम्बर 6 बिबारे अन्तर्गत हामीले दाजुको नाम त के हो, दिदीको नाम के हो?
हजुर,
मेरो माया।
देवीमा।
देवीमाया मिजारलाई हामीले कानफेरी गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको एउटा कार्यक्रम चलाएको थियो। त्यो जुन त्यो कार्यक्रमले चाहिँ हामीले बिउ बोका, सिरोही जातको बिउ बोका चाहिँ हामीले वितरण गरेका थियौँ, जुन बोका चाहिँ हजुरले देख्न सक्नुहुन्छ। दाजु नमस्कार। नमस्ते भन्नु न,
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
कस्तो छ बिउ बोका अहिले?
ठिकै।
ठिकै छ हजुर, अहिलेसम्म चलिरहेछ, तर अलिकति यो समस्या देखिए जस्तो छ।
हजुर
अब त्यसमा अब आफू त गोरु मान्छे पर्यो, डक्टरहरूले जान्नुहुन्छ, यसलाई चाहिँ चेक गर्नु पर्यो।
हजुर हजुर। बिउ बोका चाहिँ समग्रमा कस्तो छ? अरू बोका भन्दा यो बोकामा के फरक पाउनुभयो?
ठिकै छ त अहिलेसम्म नभनौँ,
अरू लोकल बोकाहरूमा र यो सिरोही जातको बोकामा चाहिँ फरक के छ?
होइन ठिकै छ अहिलेसम्म, राम्रै।
राम्रो छ अरूभन्दा, जस गुणस्तर राम्रो छ।
हजुर, गुणस्तर अब यसको दुई चारवटा निस्किएका छन्।
हजुर
यस विषयमा चाहिँ के भन्छु भने अब यो ठुलो भइसकेपछि अस्ति पनि अब साउको साउमै ल्याइयो, अब फेरि यसलाई चाहिँ अर्को आफ्नोमा बोको निस्किरहेछ, सेम टु सेम।
हजुर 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 हजुर
अनि अब यसलाई चाहिँ बेचेर आफूले खाने, त्यसलाई राख्ने।
हजुर। ए ल, हस्, धन्यवाद। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानफेरी गाउँपालिका वार्ड नम्बर 6 बिबारे अन्तर्गत हामीले कानफेरी गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक सहयोगमा हामीले बिउ बोका दिएका थियौँ। हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ सिरोही जातको बिउ बोका हो। यो चाहिँ लगभग 20-22 केजीको मात्रै थियो, धेरै पनि भएको छैन। यसको त्यो शारीरिक तौल भनेको लगभग 40-45 केजी जति होला अहिले। धेरै भएको छैन यो वितरण गरेको। यसलाई अर्को बनाएर ल्याउनु भएको। एक्टिभ छ, राम्रो छ। तुलनात्मक रूपमा अरू बाख्राका पाठीहरूभन्दा यो चाहिँ धेरै राम्रो भएको छ। धन्यवाद।
है।
यसलाई माया लागेको हेर त।
एउटा काठको पिरा छैन?
मम्मी यहाँ छ।
केही पर्दैन।
दबाई लगाइदिए।
इँटाले हुँदैन। अब यसलाई केही गर्नु परेन। अहिले अघि मैले भने जस्तो गर्नु। अनि यसलाई भिटामिन अरू केही खुवाएको छैन यसलाई। एउटा म भिटामिन ल्याइदिन्छु भरे बेलुकातिर।
भिटामिन त यो खालको खुवाउँदैछु।
कहिले हुन्छ? ए मैले चल्ला त राम्रो छ आमा। यो कुन चल्ला हो यो? ए यो चल्ला शिखर कम्पनीको राम्रो हुन्छ यो चल्ला। चल्ला यतिको तपाईँको धेरै राम्रो हो। कुनै कुनैको त यतिको त उड्ने खालका पो हुन्छ नि त, त्यस्तो छैन नि त। चल्ला राम्रो छ।
उड्दैन।
तातो पानी, थोरै तातो पानी हालेर तपाईँको तातो बनाएर चाहिँ दिने। यो चाहिँ बेलुकातिर तपाईँको अहिले दिउँसो त जाडो हुँदैन नि त, तपाईँको राति जाडो हुन्छ, चिसो हुन्छ।
ड्याप्पै हुन्छ क्या।
हो, यो ढ्याप्पै लाएर मात्रै भएन, उयो रातो जस्तो बोल चाहिँ तपाईँको अझै तिनवटा थपिदिने तपाईँले है। तिनवटा थपिदिइसके पछाडि हजुर तिनवटा अझै थपिदिने, अलिक नजिक बनाइदिने, राति मात्रै बल्ने हो नि त यो त। अनि त्यस पछाडि तपाईँको बिहानी बिहानी पखको तपाईँको चिसो पानी नदिने, तताएर दिने। अनि दिउँसोको पनि तपाईँको पानी घाममा त्यो राखेर तपाईँका 15-20 मिनट तातो बनाएर दिने। त्यति गर्नुभयो भने औषधि चलाइराख्न पर्दैन। यो यतिको यो छुकछुक गर्दैछन् नि, यो ठिक हुन्छन्, अरू केही गर्न पर्दैन।
त्यो भिटामिन दबाई चाहिन्छ कि चाहिँदैन?
भिटामिन दबाई चाहिँ खुवाउनुपर्छ यसलाई, भिटामिन दबाई खुवाउनुपर्छ। अनि त्यस पछाडि 28 दिनमा एउटा भ्याक्सिन हान्न गम्बारो प्लस भन्ने भ्याक्सिन पाउँछ, त्यो गम्बारो प्लस भन्ने भ्याक्सिन चाहिँ लगाउनुपर्छ यिनीहरूलाई। सुन्नुभयो? अब पहिलो रानीखेत भ्याक्सिनदेखि यसलाई हानाइरहन्छ, भोलि गएर तपाईँको गम्बारो भन्ने रोग लाग्छ क्या आमा, भ्याक्सिन हानिएन भने। यहाँदेखि टाढी कति के अरे रमिती कति किलोमिटर होला?
रमिती त अझै लाग्छ तपाईँहरूलाई 1 घन्टा जति।
त्यत्रो लाग्छ है?
हजुर।
टाढो ठाउँमा आइछ त।
खोइ कता हो दिदी घुम्ने ठाउँ चाहिँ? घुम्ने ठाउँ कति कति टाढा हो?
कति राम्रो राम्रो।
कत्रो धेरै बाख्रा त हो नि।
मसिनोहरू नि, सानो खालको बाख्रा।
बेच्ने बाख्रा हो? बेच्ने हो?
अब बेच्ने बेला भएको छैन।
सही रहेछ हो।
कस्तो राम्रो राम्रो जोत्ने गोरु रहेछ हौ, हान्छ होला हौ।
यो गाई जस्तो गोरु हेर न, कस्तो खतरा है।
के बाँचेको।
बाजे गोरु बेच्ने?
बेच्नु नानी, त्यही मेरो जोतेर खानुपर्ने नानी।
हजुर के थरी?
गाई हो।
के राई?
बान्तावा। कहाँको?
म उता रमाइलोबाट आएको।
रमाइलोदेखि आएको?
हजुर।
म अकलमान भन्छ।
ए गाई भैँसीको त थुप्रै रहेछ नि, देखाइदेऊ त भिडियो।
रमाइलोमा जुनु भने चिन्नुहुन्छ?
जुनु के थरी? हिमाल?
राई नै हो।
ल राखे ल। यसरी पहिलोचोटि नै कहाँ दिन्छ, दिँदैन नि त। हो त अनि।
त्यही मेरो अनुहार चाहिँ पुरै त्यो ब्लर गरेर हाल्नु नि, फेरि बेजत आफ्नै बिहा नभइरहेको।
Good good good.
यति भएपछि ढुक्क भयो।
ढुक्क भयो।
धेरै छिटो दिएको। मै गलेँ।
भाइ पपीलाई यसलाई 2-3 दिन राखे भइहाल्छ, अझै राख्नुपर्छ है भाइ यसलाई।
बाबु उयो मुढा निकाल्नु न त।
एकछिन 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 पकड है, थाम है थाम है भाइ।
त्यस्तो लात्ती घुमाइ घुमाइ हान्छ।
भएन भने छेपिदिनु न, छेपिदिनु।
अहिले एउटै साइजको पनि बनेछ नि त, नभए त हिजो त उतापट्टिको चाहिँ नि एकपल्ट लागिसकेको थियो।
निलो भइदिएन भने आगो दिएर चाहिँ यसलाई।
पटाउनु पर्छ यसलाई।
अनि उतै बाँच्छे मान्छेले त उतै थुनेलो भएछ, थाहा पाएपछि बेचिहाल्दो रहेछ।
बरु यो बाँच्छ।
हामी चाहिँ अब राम्रो भन्यो गरिब बस्छ।
होइन, म चाहिँ एउटा कलरको राम्रो
होइन होइन, थुनेलो भयो भन्दा बेच्दैन पनि थिएन नि त।
वर्षेनी चेन्ज गर्दै गर्ने थिएन त्यत्रो दुध दिने गाई।
हिजोभन्दा तपाईँको त्यो थुनको आकारहरू पनि बराबरको जस्तो लेभलमा भएको छ कि न। हिजो उतापट्टिको चाहिँ अलिक कोल्टे कोल्टे जस्तो जस्तो देखिरहेको थियो क्या, आज बराबर जस्तो भएको छ।
आज त पुरै उयो यस्तो भयो,
अनि हिजोभन्दा तपाईँको फाँचो पनि सुकेको छ।
सुक्यो सुक्यो, धेरै सुक्यो।
अनि त्यो मलम पनि माथितिर त्यो दुधको मुन्टोमा यसरी हप लायो, अनि त्यहाँदेखि त्यहाँ छप छप लायो, अनि उतिर लगाइदिइरहेछ।
अहिले म पोटास पानी पनि दिन्छु। तपाईँको पोटास पानीले चाहिँ इन्फेक्सन हुन दिँदैन। म त्यो पानीमा हालेर मजाले छेपिदिने यो होइन, इन्फेक्सन हुन दिँदैन।
ए पानीमा।
फेरि दुध घुर्छ घुर्दैन अब यो।
टाइम लाग्छ। दुधको त समस्या होइन नि त, गाईको समस्या हो नि त।
होइन, यसले खुट्टा नचलाइकन दियो भने त दुध त आउँछ नै पक्कै पनि।
आउँछ होइन दुध तपाईँको अलिक पछाडि यो थुन ठिक भइसके पछाडि दुध आउँछ, नआउने होइन, दुध आउँछ।
अब यसले दियो भने त आउँछ, दिएन भने त के आउँछ।
यो ठिक हुन्छ, टाइम लाग्छ, तर धेरै टाइम लाग्छ।
यसको खास के हो यसको?
यो छालाको रोग हो,
पछि पनि बल्झिन्छ यो?